खोलिहाल्छ यार, खोलिहाल्छ नि त्यहाँ।
यो हो तरिका।
यति बेला हामी यो भीमदत्त नगरपालिका वार्ड नम्बर 4 बजारमा छौँ, जहाँ देख्न सक्दछौँ हामी भीमदत्त नगरपालिकाले अहिले यो बजार क्षेत्रमै पुरै सेनेट्राईज गरिरहेको अवस्था छ। अहिले यो बस पार्कको रोडमा हामी आइपुगेका छौँ। यसभन्दा पहिले जुन यहाँको तरकारी मण्डी थियो, सब्जी मण्डी, त्यहाँ पनि सेनेट्राईज गरिएको थियो भने अहिले यो महेन्द्रनगरका यो मूल बाटो बस पार्क रोडमा सेनेट्राईज हुँदैछ। यसपछि गड्डा चौकीतिर पनि सेनेट्राईज गर्ने भन्ने कुरा रहेको छ। यो महेन्द्रनगर बजार क्षेत्रका सम्पूर्ण गल्लीहरू बस पार्कदेखि यो यहाँका जति 5 गल्ली यो फ्री लाइनमा सेनेट्राईज गर्ने कुरा चाहिँ भएको छ। यो भीमदत्त नगरपालिकाले अहिले बजार क्षेत्रमा सेनेट्राईज गरिरहेको अवस्था छ। अहिले हामी देख्न सक्दछौँ यो महेन्द्रनगरको जुन यो बस पार्कको नजिकै यो मेन रोड हो। आज कञ्चनपुर लकडाउनको छैटौँ दिन हो। छैटौँ दिन आइपुग्दा यहाँका सर्वसाधारणले जसरी 2 दिन चाहिँ यो लकडाउनको एकदमै अवज्ञा गरेको अवस्था थियो भने यद्यपि त्यसपछिका यो 4 दिन चाहिँ यहाँ लकडाउन पूर्ण रूपमा पालना भएको अवस्था छ। यहाँ अहिले हेर्ने हो भने बिहानदेखि बेलुकासम्म जस्तै नेपाल आर्मी, सशस्त्र प्रहरी, जनपद प्रहरी चाहिँ खटिएको अवस्था छ। अहिले कोही पनि रोडमा नआएको अवस्था छ। जसरी अरू जिल्लाको तुलनामा हेर्ने हो भने कञ्चनपुरमा अहिले लकडाउनको पूर्ण रूपमै पालना भएको छ। बिहानदेखि नै साँझसम्म जसरी अब यहाँको स्थानीय प्रशासनले साग तरकारी किन्नलाई भनेर बिहान 2 घन्टाको समय तोकेको थियो। यद्यपि अब त्यो भोलिबाट त्यो 2 घन्टा पनि स्थानीय प्रशासनले रोक लगाएको अवस्था छ। भोलिबाट अब त्यो 2 घन्टा पनि बाहिर यो तरकारी किन्नलाई नआउनु पर्ने, यद्यपि खाद्यान्न सामग्रीहरूका लागि भनेर अहिलेसम्म केही नभनेको अवस्था छ। यो हामी देख्न सक्दछौँ भीमदत्त नगरपालिकाले महेन्द्रनगर बजार क्षेत्रभित्र रहेका यी सार्वजनिक स्थलहरू जसरी तरकारी मण्डी, जसरी हिजो मात्र नै अब जुन आज बिहान खुला मञ्चमा तरकारी बिखन भएको थियो, त्यो ठाउँमा पनि सेनिटाइज गरेको छ भने अहिले यो जुन यो अहिले हामी ठिक्क महेन्द्र राजमार्ग बस पार्क यतापट्टि धनगढी जाने बाटोमा हाइवेमा आइपुगेका छौँ। यो सबै अहिले भीमदत्त नगरपालिकाले सेनिटाइज गरिरहेको अवस्था चाहिँ छ। आज हामी लकडाउन, कञ्चनपुर लकडाउनको आज छैटौँ दिनमा छ। छैटौँ दिन आइपुग्दा यहाँका स्थानीयहरूले सुरुका दुई दिनमा जसरी लकडाउनको पालना गरेका थिएनन्, एकदमै अवज्ञा गरेको अवस्था थियो। मोटरसाइकल चलाइदिने, सडक बाहिर यात्रुहरूले आइदिने अवस्था थियो भने यद्यपि अहिले त्यो रोकिएको अवस्था छ। यो 4 दिनमा कञ्चनपुरवासीले पूर्ण रूपमा लकडाउनको पालना गरेका हामीले पाएका छौँ। हामीले कञ्चनपुर जिल्लाको यो भीमदत्त नगरपालिका मात्रै नभइकन महाकाली नगरपालिका, बेलडाँडी गाउँपालिका, त्यसै गरी कृष्णपुर नगरपालिका, बेतकोट नगरपालिका, बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, सम्पूर्ण यहाँका जति 9 स्थानीय तहमा छन् त्यो 9 स्थानीय तहले अहिले पूर्ण रूपमै जुन यो सरकारले लगाएको लकडाउनको एकदमै पालना गरेको हामीले पाएका छौँ। अहिले भीमदत्त नगरपालिकाले बजार क्षेत्रका सम्पूर्ण जुन सडकहरू छन् त्यो सेनिटाइज गरिरहेको अवस्था जसरी हामी अगाडि देख्न सक्छौँ। सशस्त्र प्रहरी खटिएका छन्, त्यसै गरी नगरपालिकाका कर्मचारीहरू पनि खटिएको अवस्था छ। अहिले यो हामी यो बस पार्क हाइवेबाट जुन महेन्द्र गल्ली बजारतिर जाने मेन बाटोमा चाहिँ सेनिटाइज गरिरहेको अवस्था छ भने यसभन्दा पहिले अहिले जुन यहाँको तरकारी बजार थियो, सब्जी मण्डीमा सेनिटाइज गरिएको अवस्था थियो।
माथि
हामी यहाँ देख्न सक्दछौँ जसरी अब दैनिक उपभोग्य चिजवस्तु किन्न आउने पसलहरूमा पनि ती पसलहरूका सटरहरूमा पनि पूर्ण रूपमा सेनेट्राईज गरिँदैछ। अहिले भ्युवर भइरहेको छ मेरो यहाँ हेर्दा मलाई
हेरेको छैन। छैन।
300 400। यति बेला हामी यो कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 4 बजारमा छौँ, जहाँ यहाँ भीमदत्त नगरपालिकाले आज महेन्द्रनगर बजार क्षेत्रभित्र रहेका जुन सडकहरू छन्, जहाँ यो यहाँको स्थानीयहरूको जहाँ ज्यादा आवत जावत हुने गर्दछ, जसरी यहाँका तरकारी पसलहरू, तरकारी मण्डी, त्यसै गरिकन यहाँ खाद्यान्नका पसलहरू, यी सबै पसलहरूका सटरहरू र यहाँको जुन यो सडक छ, सडकको पुरा सेनेट्राईज गरिरहेको अवस्था छ। जसरी हामी अगाडि देख्न सक्छौँ कि भीमदत्त नगरपालिकाद्वारा अहिले यो महेन्द्रनगरका जति यो गल्लीहरू छन्, यो बजार क्षेत्रमा चाहिँ अहिले सेनेट्राईज गरिँदैछ। जसरी अब यहाँको आज प्रशासनले भोलि बिहानबाट बिहान 2 घन्टा चाहिँ साग तरकारी किन्नलाई जुन समय दिएको थियो, यद्यपि त्यो भोलिबाट यहाँका स्थानीयहरूले साग तरकारी किन्न पाउने छैनन्। बिहान खालि खाद्यान्नका पसलहरू मात्र खोलिन्छ भने तरकारी मण्डी चाहिँ पूर्ण रूपमा बन्द रहनेछ भनेर आज जिल्ला प्रशासन कार्यालयबाट निर्णय नै भएको अवस्था छ। हामी देख्न सक्दछौँ अगाडि यो महेन्द्रनगर बजार क्षेत्रमा पुरा सेनेट्राईज गरिँदैछ। यहाँका जुन सडकहरू छन् पूर्ण रूपमा सेनेट्राईज गरिँदैछ। अहिले यो महेन्द्रनगर बस पार्कदेखि मेन रोड जाने सडकमा हामी छौँ। अहिले यहाँ सशस्त्र प्रहरी, नगरपालिकाका स्टाफ लगायतकाहरूको सहभागितामा यो सेनेट्राईज गरिँदैछ।